कहाँ छेस् त?
यहाँ भित्रै छु।
लुकेरै बस्छेस्? पछाडि यहाँ झ्याल खोल्न आइज त। भित्र कोठामै बसिरहन्छेस्?
बाहिर ढोका लगाएको छ, के गर्नु त मैले?
दशरथ माझीले आफ्नो श्रीमतीको मायाको खातिर 22 वर्ष लाएर पहाड फरेको थियो अरे। तैँले जब घरको ढोका फोर्न सकिनस्?
मैले त ढोका फोर्न सकिनँ, तैँले ढोका फोरेर आएर लिएर जान सक्थिस् त? आफै काकासँग जुझ्न सक्दैन अनि
तेरो काकासँग जुन्न नसके होइन, बाउसम्मको मान्छे भन्न हातमा उठाएको हो, नत्र जुन्नै पर्थ्यो भने ज्यान दाउमा राखेर कुस्ती खेल्थेँ म।
कहाँबाट को उठाएर ल्याएको अब कुन्नि। थुक्क तँलाई त सम्झी सम्झी रिस उठिरहेछ। त्यसरी छातीमा रगत जम्ने गरेर लात्ती हान्दा पनि चुप लाएर हेरेर बसिस् होइन?
केटी मान्छे भनेर मात्रै चुपाएर बस्याउँ, केटा मान्छे भएको भए च्यापु उद्रिने गरी हानिदिन्थेँ म।
कस्तो नामर्दसँग लभ गरिरहेछ भने न घरमा आएर मागेर बिहा गर्न सक्छ न भगाएर लान सक्छ। ओए तेरो घरमा आएर म सिधै भित्रिनु पर्ने हो?
ए यत्तिको हट्टाकट्टालाई छोरी नदिने भने तेरो काकाले खोज्या चाहिँ कस्तो?
यहाँ मलाई के सोध्छस्? हिम्मत भए काकाको अगाडि गएर सोध न।
बुढेसकालमा तरुनी केटी बिहा गरेर ल्याएछ, के गर्न खोज्या त्यो झगडे बिस्नेले?
देखिस्, आँट हुनेले त्यसरी लिएर आउँछन्, सबै तँ जस्तो हुतियारा त हुँदैनन् नि।
म भर्याङ लिएर आउँ?
भर्याङ होइन, जान कुरा छिनेर जन्ती लिएर आइज।
काकी, दियोमा तेल सकिन लाग्यो, भित्र जाउँ न।
इन्द्रकमल भित्र जाउँ।
त्यो धानमा दियो राखेर किन बालेको?
तिमीलाई भित्राउनलाई
त्यसो भए म नभित्रिकन किन छोरीलाई भित्र पस्नु दिएको? अशुभ हो, पातले गाउँको राजा हुँ भने होइन? खोइ त नयाँ दुलैलाई हेर्ने कोही एउटा गाउँको झिँगा पनि आएको छैन।
हेर न, हतारमा बिहे गरियो, कसैलाई निम्तो के खबरै गर्न पाइएन भने। ए टिके गुन्द्रुके जा त गाउँभरिका मान्छेलाई गएर झगडा बिस्नेले बिहा गरेर ल्याउनु भएको नयाँ च्वाक दुलै हेर्न आउनु रे भनेर बोलाएर ल।
पर्या छैन, बोलाई बोलाई अनुहार हेराउनलाई। हेर्न मन लाग्ने मान्छे आफै आउँछन्, नलाग्ने मान्छे आउँदैनन्।
ओ झगडा बिस्ने काका, यसरी वचन नतोड्नुहोस् न, खुरुक्क हामीलाई टिको लाएर पठाइदिनुहोस् त। तपाईँहरू पनि बिहा गरेको पहिलो दिन खुरुक्क भित्रिनुहोस्।
पातले गाउँमा म भनेपछि मान्छेहरू डरले थरर काम्छन्, शिर झुकाउँछन् भनेको होइन? यहाँ त मान्छेहरू मुख मुखै लाग्दा रहेछन्। पुरै गाउँ तह लगाएर राखेको छु भने होइन, आफ्नै घरको छोरी त तह लगाएर राखेको रहेनछौ।
त्यो मेरो छोरी होइन कि दाइको छोरी भने।
दाईको छोरी होस् या हाम्रो, हाम्रो कुलमा जन्मिसकेपछि हाम्रो छोरी हुन्छ। आजदेखि यो घरमा नीति नियम मेरो चल्छ।
लौ न सासु आमा, कृपा गरेर हजुरको छोरीसँग मेरो बिहा गराइदिनु पर्यो।
तेरो जागिर के छ?
जागिर त केही पनि छैन, गाउँमै बस्छु।
अनि तेरो खेतबारी कति छ? हन तेरो खेतबारी कति छ?
भए पो भन्नुहोस् त, अर्काकोमा कमाइ गरेर खान्छ।
ए भनेपछि जागिर पनि छैन अनि तेरो खेतबारी पनि छैन। हन तैँले हाम्रो छोरी कसरी पाल्छस्? हँ?
बिहा गरेर लगेपछि ढुङ्गा माटो आँटो जे भयो नि खान्देर पालिहाल्छु।
चुप लाग बासी बात, मेरो छोरीलाई ढुङ्गा माटो खाँदैपछि पत्थरी हुँदैन।
मलाई भेट्न नदिन यहाँ घरमा ढोका थुनेर राखेपछि चाहिँ डिप्रेसन हुँदैन?
तेरो हुलिया हेर्दाखेरि त हाम्रो खानदानमा नाता सम्बन्ध गाँस्ने जस्तो त देखिन्न। त यहाँबाट खुर्कन गइहाल त।
म यहाँ निशालाई लिन आएको हो, निशालाई नलिकन त ज्यान जाला जान्न।
नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्रकमल भन्छन् मलाई। अहिलेसम्म मैले तँलाई फुल जस्तै व्यवहार गरेको छु, काँडा जस्तो व्यवहार गर्न नपरोस्। यहाँबाट त खुरुक्कन गइहाल त।
जान्न। यो घरमा म मेरो प्रेमिका लिन आएको हो, मेरो प्रेमिका नलिकन यहाँबाट म जाँदा पनि जान्न, तपाईँहरूलाई यो घरमा भित्रिन पनि दिन्न, स्वागत मनाउन दिन्न। ल
ए।
यहाँ आऊ। ऊ मेरो बुढा, म उसको बुढी, हाम्रो सम्बन्ध कुनै इलिगल छैन। यस्ता नातु स्वागत त आँगनमै मनाइन्छ।
हरे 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 हरे, भान्साको गति होइन। बुहारी मेरो 3 लाख लिएर कहाँ गएकी हो? यहाँ जान्छ भनेर भने त जानुपर्छ नि। घरमा एउटा छोरी मान्छे चाहिँ चाहिने रहेछ। बुहारीको बोली जति क्षुद्र भए पनि खाना त समयमा बनाएर दिन्थे नि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
भतिजको मोबाइल पनि अफ छ। अब यस बेला अब दाउरा बाल्नु पर्यो, के के बसाल्नु पर्यो। ओहो, यो झमेला भन्दा त बरु रिठेका जान्छु, त्यो पनि एक्लै छ। खानाको लागि त के बनायो होला नि, बाँडीचुटी खानु पर्ला। तर भतिजा आएपछि भतिजसँग एउटा कुरा गर्छु। बुहारीको यस्तै पारा हो भने म अर्को बिहे गर्छु। अब घर चलाउन परिपाठ भएको मान्छे त चाहियो नि।
रिटे रिटे घर पाखा नि भन्थ्यो, वास्तै गर्दैन, कहाँ आयो हो यो? केलाई चाहियो? म आउँछु बोलाउनु, जान्छु म।
ओहो, रिठे निशा निवास, ल बोर्ड पनि टाँगिसकेको छ। रिठे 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 पनि छैन। अब हुन त मसँग पैसा मागेको थियो, अब मेरो सबै पैसा बुहारी लिएर टाप कसिहालेँ। अब के गरौँ, अब भोक लागेको बेला यसो रिठे आएर के खाउँ भनेको रिठे पनि छैन। अब उतै गएर के बनाएर खानु पर्ला फेरि।
उनको बेबे my sweetheart, ल तिमीलाई अब यो तिमीलाई बाटो खर्च
अब हामी कहिले भेट्ने नि बाबा?
छिटै भेट्ने नि, तिमी चिया पसलमा बस्दै गर है।
ओ सडिल बेमान, यी नानी को हुन्?
यो नानी को रे? यो नानी छोडिदेऊ। नानी म को भनेर यसलाई भनिदेऊ त।
मेरो ड्याडी,
ड्याडी? यो सडिलको त श्रीमती छैन भन्थ्यो, फेरि कसरी ड्याडी भयो?
Sugar daddy.
Sugar daddy?
चिनी बाउ, चिनी बाउ। ल नानी अहिले तिमी जाऊ, चिया पसलमा बसिराख है। ल जा। ब्याचलर पर्छ, स्कुटी किनिदिएको छु, कलेजको सबै फी तिर्दिएको छु। अहिले आउँदा शिरदेखि पाउसम्म जति लागेको छ नि त्यो सबै मैले किनिदिया हो। यो नानीमाथि ठुलो लगानी छ मेरो।
ए, अनि यो चाहिँ तेरो गेस्ट हाउस हो? घरमा कोही नभए बेला केटी लिएर आउँछस्?
आउँछु। रिठेले यो घर किन्दाखेरि 2 लाख दिने डाटा मै हो बेमान। त्यत्रो 2-2 लाख दिएपछि कहिलेकाहीँ डेटिङ त बस्न आउनु पर्यो नि। अब होटलमा जाऊ भने पैसा मात्रै खर्च हुन्छ, त्यसमाथि प्रहरीले छापा माऱ्यो भने बेइज्जत मात्रै हुन्छ। ओ मेरो ब्याचलर कहाँ गयो? बेमान नाङ्गे त्यो झोकला है। ब्याचलर।
हुन त म पनि भुपु लाउरे हुँ, मसँग पनि पैसा छ, तर कोही केटी मेरो अगाडि पर्दै पर्दैन होइन। यो सडिल बेमानले चाहिँ केटीहरू कसरी पट्याउँछ?
गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही।
देख्यौ देवी, त्यो शरीरले जोखिम उठाउँछ, तर आज तिम्रो फोन उठाउँदैन। तर जसले जे भने पनि मान्छे चाहिँ साह्रै राम्री छ।
मान्छे चाहिँ साह्रै राम्री छे। कुरा खुलाएर भन्नु न, कता आधा अपुरो कुरा गरे हो?
ल पहिले एउटा कुरा क्लियर गर्नु, तिम्रो र बेमानको बिच के छ?
प्रेम छ हामी दुई बीच, अथाह प्रेम छ।
भनेपछि तिम्रो दुईजना पछि बिहे गर्ने नै हो?
गर्ने हो, बिहे नै गर्ने भनेर त प्रेम गरेको।
त्यसो भए तिमीहरूको प्रेम सफल हुँदैन।
सफल नहुनुको कारण चाहिँ के त? यसै प्रेम सफल हुन्न भन्न पाइन्छ?
देउती, तिमी चाहिँ यहाँ मेरो बेमान भनेर विश्वास गरेर बसिरहेको, उता बेमानले भर्खर 18 वर्ष पुगेकी च्वाक केटी ल्याएर राखेको छ
कहाँ ल्याएर राखेको छ?
रिठेको घरमा नि। अब +2 को खर्च पनि बेमानले दिँदो रहेछ, स्कुटी किनिदिएको रहेछ, अनि बेला बेलामा पैसा गरगहना पनि दिँदो रहेछ।
यदि यो खबर झुटो रहेछ भने
आफ्नो कान आफै काट्छ, दायाँको पनि बायाँको पनि।
त चाहिँ चुरुको उठेर कहाँ जान लाग्यो?
यदि यो कुरा साँचो रहेछ भने म बेमानलाई पनि बजाउँछु अनि त्यो केटालाई पनि बजाएर आउँछु। म त यत्तिकै बस्न सक्दिनँ।
बस, फुरुक्क बस। जबसम्म आफ्नो आँखा र कान आमुन्ने सामुन्ने हुँदैन तबसम्म अरूसँग निहुँ हुन जानु हुँदैन। जुन दिन मेरो आँखाले देख्छ कानले सुन्छ नि त्यो दिन म त्यो बेमालाई छोड्दिनँ, त्यो केटीलाई पनि छोड्दिनँ।
हेर्नु त, त्यो बेमानले अहिलेसम्म तपाईँको फोन पनि उठाएको छैन। होइन त्यो गयो चाहिँ कहाँ?
अहिले त्यही केटीसँग रिठेको घरमा होला। अनि अर्को कुरा, रिठेलाई घर किन्न त्यही बेमानले 2 लाख दिएको रहेछ।
भान्जी, भान्जी, बुनु मैचा।
छु मामा। ओहो असटी, रात परेपछि त यहाँ दिनभरि चाहिँ कहाँ थियो?
अब म दिनभरि जता गए पनि साँझ परेपछि त भान्जीकै घरमा आउँछु नि। आहा, कस्तो मिठो हर्र बस्न आएको। ए भान्जी, के पकाएको तिमीले?
मेरो प्यारो हारीघुट्टे मामा आउँछ भनेर 84 व्यञ्जन पकाएको नि असटी। मिठो मिठो खानु पऱ्यो चाहिँ भान्जी भान्जी भनेर याद आउँछ, काम गर्नु पऱ्यो भने मान्छे गायब। अनि तिम्रो प्यारो पटर पटरले खान दिन आज
म त्यहाँ गएकै छैन आज।
किन नि गोबर सर्न लायो भनेर यो मन दुख्यो कि झगडा पर्यो?
हिजो आज त्यो देउती ठिकलाई नै छोडिसक्यो मलाई।
गुड, मैले त उही बेला त्यो मान्छे ठिक छैन भन्या, अहिले आएर बुद्धि आएछ, त्यही पनि केही बिग्रिया छैन मामा। तिमीले जुन दिन त्यो भट्टाइको दिदी बुढीलाई सर्लक्क छोड्छौ नि, हो त्यो दिनमा तिमीलाई बोन म्यारो हालेको 4-5 वटा सफा मिचो खुवाउँछु असटी।
हो का? त्यसो भए त्यो देउतीको दिदी बहिनीसँग आजैबाट बोलचाल बन्द गरिदिएँ मैले। ल कसम का।
कसम। लु मामा जाउँ खाना खान।
खाना होइन है, मलाई एकदमै इमर्जेन्सी भयो क्या। 1 लाख रुपियाँ मलाई देऊ, म चाँडै नै तिमीलाई फिर्ता गर्छु।
यो मासा असटी, तिमीलाई 1-1 लाख चाहिँ किन चाहियो
मलाई प्रश्न होइन, पैसा चाहियो भनेको।
पैसा? अनि यहाँका साथमा पैसा हुन्छ त मामा, भित्रै छ।
हो हो,
असटी
84 व्यञ्जन खाने। बेमान, किन यसरी ढोका ठुनेको?
मेरो मामा सुध्रियो होला भनेर मैले भन्ठान्नै थियो, ठाउँको ठाउँ 1 लाख रुपियाँ मागेर बिग्रिया जुनाइहाल्यो नि असटी। म तिमीलाई यहाँबाट जान मरिगए पनि दिन्न ल, मसँग पैसा सैसा पनि छैन है, आज यतै भान्जीकोमै खाने भान्जीकोमै सुत्ने है।
ए भान्जी, त्यसो नभन्न, पैसा छैन भने नदेऊ, मलाई जान्छ देऊ।
नो मामा, it's not असटी, आज त म तिमीलाई ज्यान गए पनि जान दिन्न ल, बरु त्यस्तै पर्यो भने रातभरि यो ढोकामा पाले बस्न पनि तयार।
बेमान, ढोका खोल न।
खोल्छु नि मामा, तर अहिले होइन के, भोलि बिहान 6 बजे मात्रै। Thank you.
क्या बेमान, डुबायो यसले।
हेलो,
सुतिस?
निन्द्रा लागे पो सुत्नु।
उता तेरो निन्द्रा बिग्रिने, यता मेरो निन्द्रा बिग्रिने, कहिलेसम्म यसरी छटपटाएर बस्नु? यत्रो बिन्ती भाउ गर्दा पनि तेरो परिवारले किन मलाई नदिएका होला?
त गरिब छस्, पाल्न सक्दैनस् भनेर होला नि।
किन गरिबले चाहिँ बुढी पाल्न सक्दैन?
थाहा भएन मलाई।
पाल्ने खालको धनी केटा खोज्दै भने बिहा गरेर जान्छस्?
यत्रो समय प्रेम गरेर जिन्दगीमा सुख दुःख सँगै गरौँला भनेर आइयो, अहिले आएर अर्कैसँग बिहा गरेर जान्छस् भन्दा त मुख च्यातेर कानमा पुऱ्याइदिन्छु। अनि
मसँग चाहिँ किन रिसाउँछस् त?
रिसाउने, झगडा गर्ने, भुर्की देखाउने भनेकै आफूले माया गरेको मान्छेसँग त हो।
रिसाउने, घुर्की देखाउने, झगडा गर्ने भनेको आफ्नो मान्छेसँग त हो नि भनेर मिनेट मिनेटमा रिसाएर मुख यत्रो बनाएर फुलाउनु पनि त भएन नि।
सुन्नु न, यहाँ टोयलेट कता छ?
पछाडि जाउँ, पछाडि।
रिठे को हो?
को भन्नाले?
त्यो को केटी मान्छे बोले जस्तो लाग्यो नि त। अनि
बाटा छेउमा घर छ, बाटो हिँड्ने मान्छेहरू होला नि। काका मात्रै हुँदा त भेटघाट गर्न गाह्रो थियो, झन् काकी आकी। अब त भेटघाट त्यस्तै हो, टाढैबाट हेरेर चित्त बुझाउनु पर्ने त होला नि।
काकी न साकी, रिस उठ्यो भने त भूत लगाइदिन्छु म त।
हेर्दैखेरि तेरो काकी चाहिँ तँलाई भुत्ल्याउने खालकी रहेछ। निशा, यहाँ मेरो मोबाइलमा चार्ज सके जस्तो छ, म पछि कुरा गर्छु ल। मान्छे कोसँग बोलिरहेछ, के गरिरहेछ, बिचमा पक्का नबोल न नानी। मसँग कुरा गर्नु पर्यो भने इसारामा कुरा गर। जो भित्र भित्र बाहिर नबोल, जाऊ ढोका लाउ, ढोका लाउ।